ओम शान्ति। आज 2081 पौष महिनाको 23 गते मंगलबार, तदनुसार 7 जनवरी 2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमीले आफूलाई सङ्गमयुगी ब्राह्मण सम्झ्यौ भने, तिमीले आफूलाई सङ्गमयुगी ब्राह्मण सम्झ्यौ भने सत्ययुगी वृक्ष देखिन थाल्छ, सत्ययुगी वृक्ष देखिन थाल्छ अनि अपार खुसीमा रहन्छौ। बाबा सम्झाउनुहुन्छ, बच्चे आफूलाई सङ्गमयुगी ब्राह्मण सम्झ्यौ भने सत्ययुगी वृक्ष देखिन थाल्छ। हाम्रो दिव्य नेत्रले सत्ययुगी संसारलाई देख्न सुरु गर्छ अनि जब जति हामी सत्ययुगी संसारलाई भित्री मनले देख्दछौँ, दिव्य नेत्रले देख्दछौँ, त्यति नै खुसीमा रहन सक्छौँ। प्रश्नमा, जो ज्ञानका शौखिन बच्चाहरू छन्, जो ज्ञानका शौखिन बच्चाहरू छन्, उनीहरूको निशानी के हुन्छ? जो ज्ञानमा हैन शौक राख्ने, ज्ञानको गहिराईमा डुब्न खोज्ने बच्चाहरू हुन्छन्, उनीहरूको लक्षण के हुन्छ?
आपसमा ज्ञानको कुराहरू गर्छन्, परचिन्तन गर्दैनन्, एकान्तमा रहेर विचार सागर मन्थन गरिरहन्छन्।
उत्तरमा छ, उनीहरूले आपसमा ज्ञानको कुरा मात्रै गर्छन्। उनीहरूले आपसमा ज्ञानको कुरा मात्रै गर्छन्, कहिल्यै परचिन्तन गर्दैनन्, कहिल्यै परचिन्तन गर्दैनन्। एकान्तमा गएर विचार सागर मन्थन गर्छन्। एकान्तमा गएर विचार सागर मन्थन गर्छन्। ज्ञानको शौकिन बच्चाहरूले ज्ञानकै चिन्तन, ज्ञानकै अनुभव गर्दछन्, कहिले पनि उनीहरूले व्यर्थ कुरा गर्दैनन्। दोस्रो प्रश्नमा, यस सृष्टि ड्रामाको कुन चाहिँ रहस्य तिमी बच्चाहरूले मात्रै जानेका छौ? यस सृष्टि ड्रामाको कुन चाहिँ रहस्य तिमी बच्चाहरूले मात्रै जानेका छौ? के हो त?
यस सृष्टि ड्रामामा एक शिवबाबा सिवाय अरू कायम रहँदैन।
उत्तरमा छ, यस सृष्टिमा एक शिवबाबा सिवाय अरू कुनै पनि चिज सदा कायम रहँदैन। एक शिवबाबा सिवाय अरू कुनै पनि चिज सदा कायम रहँदैन। पुरानो दुनियाँका आत्माहरूलाई, पुरानो दुनियाँका आत्माहरूलाई नयाँ दुनियाँमा लिएर जानको लागि, नयाँ दुनियाँमा लिएर जानको लागि कोही त हुनु पर्यो, कोही त हुनु पर्यो।
यो ड्रामाको रहस्य पनि तिमी बच्चाहरूले नै जानेका छौ। शिव बाबालाई सत्यम शिवम सुन्दरम भनिन्छ, हैन? अनादि अविनाशी सधैँभरि एउटै स्वरूपमा रहने, हैन? एक शिव बाबा हुनुहुन्छ, बाँकी अरू सबै परिवर्तन भइरहन्छन्। हामी आत्माहरू पनि अविनाशी छौँ, तर आत्माको शक्ति घटबढ भइरहन्छ, सधैँ एकै नाशमा रहन सक्दैन। र शिव बाबा मात्र हुनुहुन्छ जसले हामी सबै आत्माहरूलाई यो दुःखको संसारबाट मुक्ति दिनको लागि आउनुहुन्छ। र यो ड्रामाको रहस्यलाई शिव बाबा हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ, बाँकी अरूले त बुझेका छैनन्। ओम शान्ति। रुहानी बच्चाहरूप्रति पुरुषोत्तम सङ्गम युगमा आएर बाबाले सम्झाइरहनु भएको छ, यो त बच्चाहरूले जान्दछौ, हामी ब्राह्मण हौँ, आफूलाई ब्राह्मण सम्झन्छौँ वा यो पनि बिर्सिन्छौँ, हैन? हामीले आफूलाई ब्राह्मण सम्झिन्छौँ या सङ्गम युग ब्राह्मण यो पनि बिर्सिन्छौँ? बाबा सोध्दै हुनुहुन्छ। ब्राह्मणहरूले आफ्नो कुल बिर्सिँदैनन्, तिमीलाई पनि यो अवश्य याद रहनुपर्छ, हामी ब्राह्मण हौँ। यो एक कुरा याद रहे पनि बेडा पार हुन्छ। सङ्गम युगमा तिमीले जुन नयाँ नयाँ कुरा सुन्छौ त्यसको चिन्तन चल्नुपर्छ, जसलाई विचार सागर मन्थन भनिन्छ। तिमी हौ रूप बसन्त, तिम्रो आत्मामा सारा ज्ञान भरिन्छ, त्यसैले रत्न निस्किनुपर्छ। आफूलाई सङ्गमयुगी ब्राह्मण सम्झिनु पर्छ। शिव बाबा भन्नुहुन्छ, तिमीले आफूलाई सङ्गमयुगी ब्राह्मण निरन्तर सम्झिराख, यस चिन्तनले पनि तिमीलाई खुसी दिन्छ। तिमी हौ रूप बसन्त, तिम्रो आत्मामा सारा ज्ञान भरिन्छ, त्यसैले रत्न निस्किनुपर्छ। आफूलाई सङ्गमयुगी ब्राह्मण सम्झिनुपर्छ। यो कुरा त कसैले पनि सम्झँदैनन्। यदि आफूलाई सङ्गमयुगी सम्झ्यौ भने सतयुगी वृक्ष देखिनेछ। अब हामीले आफूलाई सङ्गमयुगी ब्राह्मण सम्झ्यौँ, आत्मा हैन अनुभव भइरहेको छ, आत्माको स्मृतिमा छौँ, त हाम्रो याद कता जान्छ? सतयुगी संसारतर्फ, हैन? बाबा भन्नुहुन्छ, आज म सङ्गम युगमा ब्राह्मण छु, भोलि म सतयुगमा देवता बन्दछु। तिमीलाई यो याद हुन्छ अनि अथाह खुसी पनि हुन्छ। यदि सङ्गमयुगी ब्राह्मण नै बिर्स्यौँ भने हैन हामीलाई सतयुग याद पनि हुँदैन, यही कलियुगको दुःखले छुन्छ, छुँदैन त? अब ब्राह्मण हुँ म, आत्मा हुँ म, शिव बाबाको बच्चा हुँ, हैन? यो समय मेरो लागि उन्नतिको समय हो, भगवानलाई याद गर्ने समय हो। म यो शरीरमा छु त केवल शिव बाबालाई याद गर्नको लागि छु, यसरी सम्झियो भने खुसी हुँदैन त? बिर्स्यो भने फेरि उही दुःख, हैन? सम्झे खुसी, बिर्से दुःख। बाबाले जे सम्झाउनुहुन्छ त्यो भित्र दोहोरिनुपर्छ। हामी सङ्गम युगमा छौँ, यो पनि तिमी सिवाय अरू कसैलाई थाहा छैन। सङ्गम युगको पढाइले समय पनि लिन्छ। यो एउटै पढाइ हो, नरबाट नारायण, नर्कवासीबाट स्वर्गवासी बन्ने। हामी नै देवता स्वर्गवासी बनिरहेका छौँ, यो याद रहे पनि खुसी लाग्छ। सङ्गम युगवासी भएपछि नै स्वर्गवासी बन्दछौ। पहिला नर्कवासी थियौ, त्यसैले बिल्कुलै अशुद्ध अवस्था थियो, फोहोरी काम गर्थ्यौ। अब त्यो मेटिनुपर्छ, अब त्यो मेटाउनु छ। मनुष्यबाट देवता स्वर्गवासी बन्नु छ। शिव बाबा भन्नुहुन्छ, तिमी कलियुगमा फोगरी काम गरेर बस्थ्यौ, अशुद्ध थियौ, हैन? अरू संसार जस्तो थियो, तिमी पनि त्यस्तै थियौ। अब तिमीले आफ्ना नराम्रा बानीहरूलाई मेटाउनु पर्छ।
आफूलाई देवता बनाउनको लागि मेहनत गर्नुपर्छ हैन। कसैकी स्त्री मरिन् र तिमीले उनलाई सोध्यौ भने भन्दछन् मेरी युगल स्वर्गवासी भइन्। स्वर्ग के चिज हो त्यो जानेका छैनन्। यदि स्वर्गवासी भइन् भनेपछि त खुसी हुनुपर्ने हो नि हैन। कसैको पत्नी मर्यो या पति मर्यो या अर्को कोही सम्बन्धी मर्यो, गएर सोधियो भने के भन्छन्? भगवानको घर गयो, स्वर्गवासी भयो। स्वर्गवासी नै भएको भने फेरि दुखी किन हुने हैन? अहिले तिमी बच्चाहरूले यी कुरालाई जानेका छौ। मनमा विचार चल्नुपर्छ, हामी अहिले सङ्गम युगमा छौँ, पावन बनिरहेका छौँ, बाबासँग स्वर्गको वर्षा लिइरहेका छौँ। यो कुरा घरिघरि स्मरण गर्नु छ, बिर्सिनु हुँदैन। तर मायाले भुलाएर एकदम कलियुगी बनाइदिन्छ। यस्ता क्रियाकलाप चल्दछन् मानौ एकदम कलियुगी। यति धेरै ज्ञान बुझेर पनि हैन बाबालाई बिर्सियो, आफूलाई सङ्गमयुगी ब्राह्मण हुँ भन्ने पनि बिर्सियो, फेरि त्यही कलियुगी मनुष्यले जस्तै फोहोरी काम गरेर बस्दछन्। बाबा कसलाई भन्नुभयो? बच्चाहरूलाई। तिमीले आफैलाई बिर्स्यौ, म को हुँ भन्ने नै बिर्स्यौ, फेरि त्यही गलत कर्म गर्छौ भन्नुहुन्छ। त्यो खुसीको पारा रहँदैन। आफूलाई सङ्गमयुगी भनेरै बिर्सने, फोहोरी कर्म गर्ने, नराम्रै बोलेछ, नराम्रै सोचेछ हैन, त्यही संसारतर्फै बुद्धि अल्झिएको छ। अब बाबा भन्नुहुन्छ खुसी रहन सक्दैन। अनुहार मुर्दा जस्तो हुन्छ। अनुहार कस्तो हुन्छ त? अँधेरो हैन। मरेको मानिसको अनुहार कस्तो हुन्छ? केही पनि छैन, त्यस्तै हुन्छ। जिउँदो मानिसको अनुहार पनि मरेको मानिसको अनुहारको जस्तै हुन्छ। बाबाले पनि भन्नुहुन्छ सबै काम चितामाथि जलेर मुर्दा भएका छन्। तिमीले जानेका छौ हामी मनुष्यबाट देवता बन्छौँ, त्यसैले त्यो खुसी हुनुपर्छ नि। त्यसैले गायन पनि छ, अतीन्द्रिय सुखको भाषण गोप गोपीहरूसँग सोध, तिमीले आफ्नो दिलसँग सोध, म त्यसै भाषणमा रहन्छु। हैन, आत्मीय सुखको अनुभव कस्तो हुन्छ भनेर सोध्नु छ भने गोपी वल्लभका गोप गोपिनीहरूसँग सोध भनेर लेखिएको छ। अब बाबा भन्नुहुन्छ तिमी आफैसँग सोध कि म त्यो आत्मीय सुखको अनुभवमा रहन्छु त? तिमी ईश्वरीय मिसन हौ नि। ईश्वरीय मिसनले के काम गर्छ? पहिला त शूद्रबाट ब्राह्मण, ब्राह्मणबाट देवता बनाउँछ। हामी ब्राह्मण हौँ यो भुल्नु हुँदैन। ती ब्राह्मणहरूले त तुरुन्तै भनिदिन्छन् हामी ब्राह्मण हौँ, ती त हुन् कोखका सन्तान, तिमी हौ मुखवंशावली। तिमी ब्राह्मणहरूलाई धेरै नशा हुनुपर्छ। गायन पनि गरिएको छ ब्रह्मा भोजन। तिमीले कसैलाई ब्रह्मा भोजन खुवायौ भने कति खुसी हुन्छन्। हामीले पवित्र ब्राह्मणहरूको हातले बनाएको भोजन खान्छौँ हैन। बाबाको घरमा ब्रह्मा भोजन खाने खिलाउने यो रसम चल्छ नि। अब खानेले खुसी भएर खान्छ, किनकि हामीले शुद्ध भोजन खायौँ, ब्राह्मणहरूले बनाएको भोजन खायौँ। मनसा वाचा कर्मणा पवित्र हुनुपर्छ, कुनै अपवित्र कर्तव्य गर्नु हुँदैन। समय त लाग्छ, जन्मदै त कोही बन्दैन। हुन त गाइन्छ सेकेन्डमा जीवन मुक्ति। बाबाको बच्चा बन्यौ वर्षा मिल्यो, एकपटक चिनेर भन्यौ उहाँ प्रजापिता ब्रह्मा हुनुहुन्छ। ब्रह्मा शिवका बच्चा हुन्, निश्चय गर्न साथ वारिस बन्दछन्। फेरि यदि कुनै अकर्तव्य गरे भने धेरै सजाय खानुपर्ने हुन्छ। जसरी काशी कलवटको बारेमा सम्झाइएको छ, सजाय खाएर हिसाब किताब चुक्ता हुन्छ। मुक्तिको लागि नै कुवामा कुद्दथे, यहाँ त त्यो कुरा छैन। हैन। अब भक्तिमा हैन काशी कलवट खाने प्रचलन रह्यो। भगवानको नाममा आफ्नो शरीरलाई बलि चढाउने, शिवको नाममा शरीरलाई बलि चढाउने भनेर उनीहरूले काशी कलवट खाए मुक्तिको लागि। यो किन गर्ने त भन्दा यो सबै पापहरूबाट मुक्त हुनको लागि भने। तर बाबा भन्नुहुन्छ शरीर चढाउनुको अर्थ हैन। शरीरलाई नै नष्ट गर्नु होइन कि शरीर रहन्जेलसम्म भगवानको याद गर्नु हो, तब त चढ्यो नि। हैन, जहिलेसम्म हामी बाँचिरहन्छौँ तबसम्म केवल शिव बाबाको याद रहोस्, हैन। तनले बाबाको कार्यमा सफल होस्, मन भगवानको यादमा सफल होस्, समय सङ्कल्प सब भगवानको यादमा सफल होस्, आफूसँग जे छ त्यो सबै शिव बाबाको नाममा उहाँको कार्यमा सफल होस्, तब त चढ्यो। तर द्वापर युगमा के गरियो? शरीरलाई नै काट्ने, हैन, काशी कलवट खाने प्रचलन रह्यो। बाबाले भन्नुहुन्छ त्यो कुरा यहाँ हुँदैन। शिव बाबाले बच्चाहरूलाई भन्नुहुन्छ म एकलाई याद गर, कति सहज छ, फेरि पनि मायाको चक्र आउँछ। यो तिम्रो युद्ध सबैभन्दा धेरै समय चल्छ। बाहुबलको युद्ध यति समय चल्दैन। तिमी आएपछि नै युद्ध सुरु भयो, हैन। जब हामीले ज्ञान सुन्यौँ तब कहाँ छौँ त? युद्धको मैदानमा। यो युद्ध लामो समय चल्छ। संसारमा यति लामो युद्ध कुनै पनि चल्दैन, तर यो युद्ध धेरै लामो समय चल्छ, हैन। पुरानाहरूसँग कति युद्ध हुन्छ, नयाँ जो आउँछन् उनीहरूसँग पनि हुन्छ। त्यस लडाइँमा पनि मरिरहन्छन्, अरू मिसिँदै जान्छन्, यहाँ पनि मर्छन्, वृद्धि भइरहन्छ। अब त्यो सेनामा पनि कोही सेना मर्दै जान्छन्, कुनै नयाँ सेना भर्ती हुँदै जान्छन्, हैन त? फेरि ट्रेनिङ लिन्छन्, फेरि युद्धको मैदानमा जान्छन्, कोही मर्दै जान्छन्, कोही थपिँदै जान्छन्। र यो बाबाको यज्ञमा पनि त्यही हो, कसैले ज्ञान छोड्दै जान्छन्, कोही थपिँदै जान्छन्। कसैले ओहो म त ढिलो भएछु ज्ञान सुन्नमा भन्दै आउँछन्, कोही चाहिँ ओहो मैले त बुझिसकेँ, सबै कुरा जानिसकेँ, यस्तै रहेछ भन्दै छोड्छ। कोही मरे, कोही थपिए, हैन। छोड्दै जाने जति भए पनि थपिने क्रम भएको हुनाले यज्ञको वृद्धि भइरहेको छ। त्यसैले छोडे पनि आफ्नै लागि हो। कसैले ज्ञान छोडेर गयो, कसलाई घाटा लाग्यो? आफैलाई। भगवानलाई केही भयो र? भएन। कसैले ज्ञानमा राम्रोसँग चलिरहेको छ, श्रीमतमा चलिरहेको छ, बाबालाई याद गरिरहेको छ, आफ्नो भित्री शक्तिलाई वृद्धि गरिरहेको छ, फाइदा कसलाई भयो? आफैलाई। शिव बाबालाई केही भएर भएन। तर हामीले जे गर्छौँ आफ्नै लागि मात्र हो, हैन। यो अनौठो प्रकारको युद्ध हो। यो मानसिक युद्ध धेरै कडा छ, त्यो युद्धभन्दा पनि यो धेरै अप्ठ्यारो छ, धेरै कडा छ, हैन। कोही मरिरहन्छन्, कोही थपिरहन्छन्। वृक्ष त ठुलो हुनु नै छ। बाबाले मिठा प्यारा बच्चाहरूलाई सम्झाउनुहुन्छ, यो याद रहनुपर्छ। उहाँ बाबा पनि हुनुहुन्छ, परम शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। श्रीकृष्णलाई त सद्गुरु, बाबा, टिचर भनिँदैन। तिमीलाई सबैको कल्याण गर्ने सोख हुनुपर्छ। महारथी बच्चाहरू सेवामा रहन्छन्, उनीहरूलाई त धेरै खुसी हुन्छ। जहाँबाट निमन्त्रणा मिले पनि दौडिन्छन्। प्रदर्शनी सेवा कमिटीमा पनि राम्रा राम्रा बच्चाहरूलाई चुनिन्छ, उनीहरूलाई निर्देशन मिल्छ, सेवा गरिरहन्छन्। त्यसैले भनिन्छ यो ईश्वरीय मिसनको राम्रो बच्चा हो। बाबा पनि खुसी हुनुहुन्छ, हैन। धेरै ठाउँमा जाने, धेरैलाई सम्झाउने, सेवा गर्ने त्यस्तो बच्चालाई देख्दा शिव बाबा पनि खुसी हुनुहुन्छ। यसले त राम्रो सेवा गर्छ। आफ्नो दिलसँग सोध्नुपर्छ, मैले सेवा गरेको छु? अब तिमी आफैलाई सोध त, तिमी दिनभर सेवा गरेर बितायौ या यत्तिकै बित्यो? गरेछु सेवा? अब सेवा नै गर्दैन भने खुसी हुन्छ त? उसले कसैबाट आशीर्वाद लिएकै छैन, उसको आन्तरिक आम्दानी भएकै छैन, अब खुसी हुन्छ त? खुसी लाग्दैन। के कुराको खुसी, जबकि आम्दानी नै छैन, कसैबाट आशीर्वाद लिएकै छैन, कसैलाई उसले सहयोग दिएकै छैन भने खुसी हुन सक्छ? सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ खुस रहनको लागि सेवा गर। संसारमा कलियुगी मनुष्यहरू नाच्ने, गाउने, खाने गरेर खुसी हुन्छन्। हामी के गरेर खुसी हुने? सेवा गरेर। हैन, सबै आत्माहरूलाई शिव बाबाको परिचय दिने, शब्दले सेवा गर्ने मौका नमिले पनि मनै मनले सेवा गर्ने, बाबालाई धेरै याद गर्दै दुखी अशान्त आत्माहरूलाई सकाश दिने, जति सेवा गर्छौँ त्यति खुस रहन्छौँ। भन्दछन् परमपिता परमात्माको सेवामा छौँ। परमपिता परमात्माको सेवा के हो? सबैलाई यही सन्देश देऊ, मन मना भव। आदि मध्य अन्त्यको ज्ञान त बुद्धिमा छ। तिम्रो नाम नै हो सुदर्शन चक्रधारी। त्यसैले यसैको चिन्तन चल्नुपर्छ। सुदर्शन चक्र कहाँ रोकिन्छ र? तिमी चैतन्य लाइट हाउस हौ। शिव बाबा भन्नुहुन्छ हैन, चिन्तन केवल स्वको दर्शनमा चलोस्। म आत्मा को हुँ, म आत्मा के बन्नेवाला हुँ, आज मैले के गर्नु छ हैन, म ओरिजिनल आत्माको स्वरूप के हो, आजको मेरो कर्तव्य के हो, भोलि म के बन्नु छ, यसको चिन्तनमा बाबाको याद गर्दै सबैको सेवा गर। सुदर्शन चक्रलाई नरोक। तिमी चैतन्य लाइट हाउस हौ। तिम्रो धेरै महिमा गाइन्छ। बेहदका बाबाको गायन पनि तिमीले जानेका छौ। उहाँ ज्ञानका सागर पतित पावन हुनुहुन्छ, गीताका भगवान हुनुहुन्छ। उहाँले नै ज्ञान र योग बलद्वारा यो कार्य गराउनुहुन्छ। यसमा योग बलको धेरै प्रभाव छ। भारतवर्षको प्राचीन योग प्रसिद्ध छ, त्यो तिमीले अहिले सिक्छौ। सन्यासी त हठयोगी हुन्, उनले पतितलाई पावन बनाउन सक्दैनन्। ज्ञान छ नै एक बाबासँग। हामी अशुद्ध आत्माहरूलाई, पतित आत्माहरूलाई पावन बनाउने ज्ञान छ, शक्ति छ एक शिव बाबासँग। ज्ञानबाट तिमीले जन्म लिन्छौ। गीतालाई माई बाप भनिन्छ। हामीलाई शिव बाबाले ज्ञानबाटै जन्म दिनुहुन्छ हैन। जसरी पाण्डवहरूलाई मन्त्रबाट जन्मिएको देखाइयो, शिव बाबाले पनि हामीलाई ज्ञानबाटै मनमना भवको मन्त्र दिएर नयाँ जीवन दिनुहुन्छ। त ज्ञान नै हाम्रो को भयो त? आमा भयो नि। शिव बाबा पिता हुनुभयो, बाबाले दिएको ज्ञान माता भयो नि हैन। मात पिता हो नि। तिमी शिव बाबाका बच्चा हो, फेरि मात पिता चाहिन्छ नि। मनुष्यले त गाउँदछन् मात्र, तर केही पनि बुझ्दैनन्। बाबा सम्झाउनुहुन्छ, यसको अर्थ कति गहन छ। गड फादर भनिन्छ, फेरि मात पिता किन भनिन्छ? बाबाले सम्झाउनु भएको छ, सरस्वती छन्, तर वास्तवमा सच्चा सच्चा माता ब्रह्मपुत्र हुन्। जगदम्बा सरस्वतीलाई माता कन्यालाई सम्हाल्नको लागि निमित्त बनाइयो, तर ओरिजिनल माता को हुनुहुन्छ? ब्रह्मा बाबा। किनकि उहाँको शरीरको आधारबाट शिव बाबाले हामीलाई ज्ञान दिएर हैन नयाँ जन्म दिनुभयो। त्यसैले सच्चा अलौकिक माँ हुनुहुन्छ ब्रह्मपुत्र अर्थात् ब्रह्मा बाबा। सागर र ब्रह्मपुत्र छन्। सबैभन्दा पहिला सङ्गम यिनको हुन्छ, बाबा यिनमा प्रवेश गर्नुहुन्छ। यो कति महीन कुरा छ हैन। स्वरूप शरीर पुरुषको कर्तव्य आमाको हैन त। ब्रह्म बाबाको अनौठोको कार्य छ। शरीर छ भाइको, तर कर्तव्य छ आमाको। शिव बाबा ब्रह्माको शरीरमा प्रवेश भएर ब्रह्माकै मुखबाट हामीलाई ज्ञान सुनाएर हामीलाई नयाँ जीवन दिनुभयो। त्यसैले हामी ब्रह्मा मुख वंशावली। अझै ब्रह्मामुख वंशावली ती आत्माहरू हुन् जो साकारमा हैन थिए। ब्रह्मा बाबा साकारमा हुँदाखेरि ज्ञानमा चलेकालाई मुख वंशावली भनिन्छ। ब्रह्मा बाबा अव्यक्त भइसकेपछि ज्ञान सुनेर ज्ञानमा चलेका बच्चाहरूलाई सङ्कल्पद्वारा जन्मिएका बच्चाहरू भनिन्छ। त्यही भएर शास्त्रमा के लेख्यो? ब्रह्माले सङ्कल्पबाट सृष्टि रचे भनेर लेखियो। हामी को हौँ? सङ्कल्पका सन्तान हौँ हैन। धेरैको बुद्धिमा यो कुरा रहँदैन। जुन चिन्तन गर्छन् तिनको बिल्कुल बुद्धि कम हुन्छ, सानो पद पाउनेहरू हुन्छन्। जसको बुद्धिमा ज्ञानको चिन्तन चल्दैन हैन, बाबा भन्नुभयो ती सानो सानो पद पाउनेवाला आत्माहरू हुन्। अब आजै थाहा छ नि त, यहाँ नाम लिएर भन्न पो मिलेन त शिव बाबालाई, हो कि होइन? जसले ज्ञानको चिन्तनै गर्दैन, सेवा नै गर्दैन, बाबाको याद गरे छैन, खुसी पनि छैन, अनुहार पनि जतिखेर पनि मुर्झाएको मात्रै छ। त्यही कलियुगी संसारकै हैन दुनियाँभरको कुरामा अल्झिएको छ। त्यो भविष्यको के हो त? सानो पदवाला हो, आजै थाहा छैन, थाहा छ, भोलिलाई कुर्नु नै पर्दैन। को कस्तो छ भगवानलाई आजै थाहा छ हैन। तिनको लागि बाबा फेरि पनि भन्नुहुन्छ, बाबा दयालु हुनुहुन्छ, बाबा कृपालु हुनुहुन्छ, बाबाले हामीलाई प्यार गर्नुहुन्छ। त्यसैले बच्चे तिमी यस्तो मुर्झाएर नबस हैन, यस्तो अनुहार लगाएर नबस, आफ्नो बुद्धिमा ज्ञानलाई चिन्तन गर हैन, आफूलाई आत्मा सम्झ, ठुलो बन्ने, उच्च बन्ने, श्रेष्ठ बन्ने लक्ष्य राख भन्दै सम्झाउनुहुन्छ हैन। तिनको लागि बाबा फेरि पनि भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ, यो त सहज छ नि। हामी आत्माहरूका पिता हुनुहुन्छ परमात्मा, उहाँले तिमी आत्माहरूलाई भन्नुहुन्छ म एकलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। यो हो मुख्य कुरा। मन्द बुद्धि हुनेले महत्त्वपूर्ण कुरा बुझ्न सक्दैनन्। जसको बुद्धि कमजोर छ, मन्द छ, उनीहरूले मुख्य मुख्य कुरा, महत्त्वपूर्ण कुरा बुझ्न सक्दैनन्, उनीहरूको बुद्धिमा अडिँदैन। त्यसैले गीतामा पनि छ मनमना भव। सबैले लेख्दछन् बाबा यादको यात्रा धेरै मुस्किल छ, घरिघरि बिर्सिन्छ, कुनै न कुनै पोइन्टहरूमा हार्छन्। यो बक्सिङ हो माया र ईश्वरका बच्चाहरूको। एकातर्फ ईश्वरका बच्चा, अर्कोतर्फ पाँच विकार। यसको यो बक्सिङ हो। बक्सिङमा जसले जता हान्न पनि पाउँछ, पाउँछ कि पाउँदैन? बक्सिङ खेल्न गएपछि मेरो टाउकोमा नहान, मेरो आँखामा नहान भन्न पाइयो? टाउकोमा नि हान्न पाइयो, मुखमा नि हान्न पाइयो, शरीरको जुन अङ्गमा नि हिर्काउन पाइन्छ नि बक्सिङको खेल खेल्न जाँदा। त्यस्तै मायाले पनि हामीलाई जता पनि हिर्काउन पाउँछ कि पाउँदैन? पाउँछ। पाउँछ पाउँदैन? पाइहाल्छ नि। अब एकातर्फ पाँच विकार छ, अर्कोतर्फ ईश्वरका बच्चाहरू, आपसमा यहाँ के चलेको छ? युद्ध, बक्सिङ हैन। अब बच्चाहरू के गर्छन्? शिव बाबालाई बिर्सिन्छन्, म सङ्गमयुगी ब्राह्मण हुँ भन्ने पनि बिर्सिन्छन्, अनि मायाको चोट खाएर अनुहार अँधेरो बनाएर बस्छन्। हैन। बाबाले भन्नुहुन्छ यसको बारेमा कसैलाई पनि थाहा छैन। बाबाले सम्झाउनु भएको छ मायालाई जितेर कर्मातीत अवस्थामा पुग्नु छ। पहिला सुरुमा तिमी आएका हौ कर्म सम्बन्धमा, त्यसमा आउँदा आउँदा फेरि आधा कल्पपछि तिमी कर्म बन्धनमा आयौ। सतयुगमा हामी आयौँ कर्म सम्बन्धमा, केवल सुखको सम्बन्ध। बिस्तारै बिस्तारै द्वापर युग सुरु भयो हैन, पाँच विकार पनि सुरु भयो। आज के छ त? कर्म बन्धन, न छोड्न सक्छ न खुस हुन सक्छ, छ कि छैन? सम्बन्ध यस्तो छ, न बिर्सिन सक्छ न खुसी हुन सक्छ। यो मेरो होइन भनेर भित्रबाट भन्न नि सक्दैन, मेरो हो भनेर रमाउन पनि सक्दैन। कस्तो बन्धन? ल विचार गर्न त। शिव बाबाले नष्ट मुवा बन भन्नुहुन्छ, नबन्न सक्छ? सकेछ? छैन। खुसी हुन सकेछ? छैन। यही हो बन्धन। बुझ्नुभयो? अब बुझ्ने नि बुद्धिले हो, अब आफ्नो आफ्नै बुद्धिले बुझ्नु पर्यो, अरूकोले बुझिदिन्छु भनेर मिलेन। पहिला सुरुमा तिमी पवित्र आत्मा थियौ, न सुखको न दुःखको कर्म बन्धन थियो, फेरि सुखको बन्धनमा आयौ। यो पनि अहिले तिमीले जानेका छौ। हामी सम्बन्धमा थियौँ, अहिले दुःखमा छौँ, फेरि अवश्य सुखमा हुन्छौँ। नयाँ दुनियाँ हुँदा हामी मालिक थियौँ, पवित्र थियौँ, अहिले पुरानो दुनियाँमा पतित भयौँ, फेरि हामी नै देवता बन्छौँ। त्यसैले यो याद गर्नुपर्छ नि। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रो पाप मेटिन्छ। श्री बाबाले हामीलाई तरिका दिनुभएको छ, बच्चे मलाई सम्झिराख, एकछिन पनि नछोडिकन मलाई नै आधार लिय, मलाई नै सम्झिराख, मेरै यादमा तिमी रहु। तर याद कसको रहन्छ? मन कता भाग्छ? मन भाग्यो त दुःख सुरु भयो।
अब कति बच्चाहरूले बाबालाई शिकायत गर्छन्, बाबा मलाई यस्तो छ, बाबा मलाई यस्तो छ, बाबा मलाई यो यो कारणले दुःख छ। शिव बाबाले एउटै उत्तर दिनुहुन्छ, मलाई किन बिर्स्यौ त? मसँग सर्व सम्बन्धको नाता किन जोडेनौ त? बाबाको उत्तर यही होइन। तिमी मेरो घरमा आउनेछौ, शान्तिधाम हुँदै सुखधाममा आउनेछौ। सबैभन्दा पहिला जानु छ घर। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिमी पवित्र बन्छौ। म पतित पावनले तिमीलाई पवित्र बनाइरहेको छु घर आउनको लागि। यसरी यसरी आफैसँग कुरा गर्नुपर्छ। वास्तवमा अब चक्र पुरा हुन्छ। हामीले यति जन्म लियौँ, अब बाबा आउनुभएको छ पतितबाट पावन बनाउन। योग बलबाट नै हामी पावन बन्छौँ। यो योग बल धेरै प्रसिद्ध छ, जुन बाबाले नै सिकाउन सक्नुहुन्छ। यसमा शरीरले केही पनि गर्नु आवश्यक छैन। सारा दिन यी कुराको मन्थन चल्नुपर्छ। हैन, शरीरले हाम्रो आफ्नै कार्यधन्दा गरे तापनि मनले बाबाको ज्ञानको चिन्तन गरिराख। ज्ञानलाई दिनभर चिन्तन गर, तब खुसी हुन्छ। एकान्तमा कहीँ पनि बस अथवा जाऊ, बुद्धिमा यही चलिरहोस्। एकान्त त धेरै छ, माथि छतमा डराउने कुरा छैन। पहिला तिमीहरू बिहानै मुरली सुनेपछि पहाडीमा जान्थ्यौ। जे सुन्यो त्यसको चिन्तन गर्नको लागि पहाडीहरूमा गएर बस्थ्यौ। जो ज्ञानको शौखिन हुन्छ उसले त आपसमा ज्ञानको नै कुरा गर्छ। जो ज्ञानको शौखिन हुन्छ ऊ एक आपसमा ज्ञानको चिन्तन गर्छ। जो ज्ञानको शौखिन छैन उसले व्यर्थ चिन्तन गरेर बस्छ। त्यसैले जसले व्यर्थका कुरा गर्छ नि उसँग साथी नै नहुनु, साथी नै नबनाइदिने, हैन, उसँग बातचित गरेर बस्दै नबस्नु जसले व्यर्थ कुरा गर्छ। व्यर्थको कुरा गर्न सुरु गरेपछि मलाई फुर्सद छैन भनेर छोडिदिने, मेरो त कोही साथी नै भएनन् भनेर नडराउने, भगवान साथी हुनुहुन्छ। आफू ज्ञानको चिन्तनमा रमाउन थालेपछि अर्को ज्ञानको चिन्तनमा रमाउने मानिस फेरि साथी हुन आइपुग्छ। तर व्यर्थका कुरामा समय नबिताऊ। अब ब्राह्मण सङ्गठनमा नि के छ त? समर्थका ज्ञानको चिन्तनभन्दा अनावश्यक कुरा गर्यो बस्यो, भेट भयो अनावश्यक कुरा गर्यो बस्यो, हो कि होइन? दिन कसरी बित्यो? एक आपसमा भेट भएपछि के कुरा चल्छ? के चल्छ? यी व्यर्थको कुरा नगर्नु है भन्यो भने के हुन्छ? उल्टै रिस उठ्छ नि। हो, यस्तो बच्चाहरूको सङ्गत नगर, आफूलाई जोगाऊ, जोगाएनौ भने तिमी पनि मर्छौ, हैन। ज्ञान छैन भने फेरि परचिन्तन गरिरहन्छन्। अब भित्र बुद्धिमा ज्ञान छैन, बाहिर संसारका कुरामा फेरि व्यस्त रहन्छ। प्रदर्शनीमा तिमीले कतिलाई यो मार्ग बताउँछौ, सम्झाउँछौ, सम्झन्छौ। हाम्रो धर्मले धेरैलाई सुख दिन्छ। अरू धर्मकालाई केवल यति सम्झाउनु छ, बाबालाई याद गर्नुहोस्। अन्य धर्मको मानिसहरूलाई धेरै विस्तारले नसम्झाऊ, केवल शिव बाबालाई याद गर्न मात्र सम्झाऊ, उनीहरूलाई त्यति भए पुग्छ। यो मुसलमान हो, म फलाना हुँ, यस्तो सम्झिनु छैन। आत्मालाई देख्नु छ, आत्मालाई सम्झाउनु छ। प्रदर्शनीमा सम्झाउँदा यो अभ्यास गर्नुपर्छ, मैले आत्मा भाइलाई सम्झाउँछु। अहिले हामीलाई बाबाबाट वर्षा मिलिरहेको छ। आफूलाई आत्मा सम्झेर भाइहरूलाई ज्ञान दिन्छौँ। अब जाउँ बाबाको पासमा, धेरै समय बिछोडियौँ। त्यो हो शान्तिधाम। यहाँ त कति अशान्ति दुःख आदि छ। अहिले बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झने अभ्यास गर अनि नाम रूप देह सबै भुल्छौ। आफूलाई जति बेला पनि आत्मा सम्झनेको अभ्यास गर अनि तिमीले आफ्नै नाम पनि भुल्छौ, रूप पनि भुल्छौ, सम्बन्धको मोह पनि छुट्छ। आखिरीमा दुःख दिने यसैले त नि। फलानु मुसलमान हो, यो यस्तो किन सम्झिन्छौ? आत्मा सम्झेर सम्झाऊ, बुझ्न सक्छौ यो आत्मा राम्रो छ कि नराम्रो छ। आत्माको लागि नै भनिन्छ दुष्टदेखि टाढै बस्नुपर्छ। अहिले तिमी बेहदका बाबाका सन्तान हौ। यहाँ पाठ खेल्यौ, अब फेरि फर्केर जानु छ, पावन बन्नु छ।
बाबालाई अवश्य याद गर्नुपर्छ। पावन बन्यौ भने पावन दुनियाँको मालिक बन्छौ। बोलेर प्रतिज्ञा गर्नुपर्ने हुन्छ। बाबा पनि भन्नुहुन्छ प्रतिज्ञा गर। बाबाले युक्ति पनि बताउनुहुन्छ, तिमी आत्मा भाइ भाइ हौ, फेरि शरीरमा आएपछि भाइ बहिनी हौ। भाइ बहिनी कहिले विकारमा जान सक्दैनन्। श्री बाबाले हामीलाई समझ दिनुभयो, तिमी आत्मा आत्मा भाइ भाइ हौ, ब्राह्मण स्वरूपमा तिमी भाइ र बहिनी हौ। भाइ र बहिनी विकारमा जान सक्दैनौ, गयौ भने महापाप लाग्छ। लाग्दैन त? त्यो विकारमा जाने आत्मा श्री बाबाको याद गर्न सक्दैन, बाबाको याद गर्न सक्दैन, खुसी हुन नि सक्दैन। पाप लागेन त? पापको अर्थ हो दुःख हुनु। भगवानसँग बुद्धि नै जुटे छैन भने दुःख लाग्छ। सानो सानो कुरामा संसारका कुराहरू बुद्धिमा खेल्छ, देह अभिमानले सताउँछ अनि मन दुख्छ, हैन? त बाबा अहिले त सजाय भोगिरहेछौ त। पवित्र बनेर बाबालाई याद गर्नाले तिमी विश्वको मालिक बन्छौ। सम्झाइन्छ मायासँग हारेमा फेरि उठेर खडा हौ। जति खडा हुन्छौ त्यति प्राप्ति हुन्छ। घाटा र जम्मा त हुन्छ नि, आधा कल्प जम्मा फेरि रावण राज्यमा घाटा हुन्छ। हिसाब छ नि, जित अर्थात् जम्मा, हार अर्थात् घाटा। त्यसैले आफूलाई पुरा जाँच गर्नुपर्छ। बाबुलाई याद गर्यौ भने तिमी बच्चाहरूलाई खुसी हुन्छ। उनीहरूले त केवल गायन मात्र गर्छन्, केही पनि बुझ्दैनन्। नबुझिकनै सबै थोक गर्छन्। तिमीले त पूजा आदि गर्दैनौ, बाँकी गायन त गरिन्छ नि। उहाँ एक बाबाको गायन छ अव्यभिचारी। बाबा आएर तिमी बच्चाहरूलाई स्वयं पढाउनुहुन्छ। तिमीले केही पनि सोध्न आवश्यक छैन। चक्र स्मृतिमा रहनुपर्छ, सम्झिनुपर्छ कसरी हामीले मायालाई जित्दछौँ अनि फेरि हार खान्छौँ। बाबा सम्झाउनुहुन्छ, हार खायौ भने 100 गुणा दण्ड पर्नेछ। बाबा हामीलाई सावधानी पनि गर्नुहुन्छ। बच्चे सावधान, एकदम होसियारीपूर्वक चल। यदि हार खायौ गिर्यौ भने झन् धेरै दुखी हुन्छौ, पहिलाको भन्दा पनि धेरै दुखी हुन्छौ। ज्ञानमा नचल्ने मानिसहरू भन्दा नि चल्ने मानिसहरू झन् धेरै दुखी हुन्छन्। किन? गल्ती गरेको छ, पाप गरेको छ, लुकाएको छ भगवानलाई, तर लुक्दै लुक्दैन। लुक्छ? उसलाई थाहा, उनले मान्दछ मैले लुकाएको छु, तर लुक्छ त? शिव बाबाले देख्नुहुन्न र? उसको आफ्नै मनले जानेको छैन र मैले पाप गरेको छु, मैले गल्ती गरेको छु भने उसले जान्दैन र? मनले ढाँट्न सक्छ? सक्दैन। अनि त्यही मन दुखी हुन्छ, हैन? बाबा भन्नुहुन्छ सद्गुरुको निन्दा नगराऊ, नत्र ठेगाना मिल्दैन। यो सत्यनारायणको कथा हो, यसलाई कसैले जानेका छैनन्। गीता अलग, सत्यनारायणको कथा अलग भनिदिएका छन्। नरबाट नारायण बन्नको लागि यो गीता हो। बाबा भन्नुहुन्छ मैले तिमीलाई नरबाट नारायण बन्ने कथा सुनाउँछु। यसलाई गीता पनि भन्दछन्, अमरनाथको कथा पनि भन्दछन्। तेस्रो नेत्र बाबाले नै दिनुहुन्छ। यो पनि जानेका छौ, हामी देवी देवता भन्दछौँ, त्यसैले गुण पनि अवश्य हुनुपर्छ। यस सृष्टिमा कुनै पनि चिज सदा कायम रहँदैन। यस संसारमा हरेक कुरा परिवर्तन हुन्छ, हैन? कुनै पनि चिज सधैँभरि जस्ताको तस्तै रहँदैन। त मेरो शरीर पनि रहँदैन, रहन्छ त? हामी आफूले यसरी नै हेर्नु छ कि यो शरीर पनि यस्तै रहँदैन, यो नष्ट हुने चिज हो। हर चिज परिवर्तनशील छ, हैन? हाम्रो आत्माको भित्री अवस्था त फेरिन्छ, कहिले सतोप्रधान, कहिले रजो, कहिले तमो प्रधान, फेरि तमोबाट सतोप्रधान, हैन? कहिले पनि नफेरिने, सधैँभरि जस्ताको तस्तै रहने, एउटै स्वरूपमा रहने, एउटै अवस्थामा रहने त्यो केवल भगवान मात्र हुनुहुन्छ। बाँकी हामी सबै फेरिरहेका हुन्छौँ। यो शरीर पनि छुट्छ, त्यसैले यही शरीरको अभिमान छोडिदेऊ। हामीले शरीरको अभिमान छोडेर शिव बाबाको यादमा रह्यौँ भने धेरै फाइदा छ। सदा कायम त एक शिव बाबा मात्रै हुनुहुन्छ, बाँकी सबैलाई त तल आउनु नै छ। तर उहाँ बाबा पनि सङ्गम युगमा नै आउनुहुन्छ, सबैलाई फर्काएर लिएर जान।
पुरानो दुनियाँका आत्माहरूलाई नयाँ दुनियाँमा लैजानको लागि कोही त चाहियो नि। ड्रामाको यो सबै रहस्य छ। बाबा आएर पवित्र बनाउनुहुन्छ। कुनै पनि देहधारीलाई भगवान भन्न सकिँदैन। यस समयमा बाबाले सम्झाउनुहुन्छ, आत्माका पंख टुटेका छन्, त्यसैले उड्न सक्दैन। बाबा आएर ज्ञान र योगको पंख दिनुहुन्छ। योग बलले तिम्रो पाप भस्म हुन्छ, पुण्य आत्मा बन्छौ। सबैभन्दा पहिला त मेहनत पनि गर्नुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ, म एकलाई याद गर, चार्ट राख। जसको चार्ट राम्रो होला उसले लेख्छ अनि उसलाई खुसी पनि हुन्छ। अहिले सबैले मेहनत गर्छन्, चार्ट लेख्दैनन् भने योगको धार पनि लाग्दैन। चार्ट लेख्दा धेरै फाइदा हुन्छ। आफ्नो दिनचर्यालाई हरेक दिन साँझ हैन निदाउनुभन्दा पहिला हेर्ने गर। आज मैले दिनभरिमा कति बाबालाई याद गरेँ, आज मैले के बोलेँ, के खाएँ, के सोचेँ, के कर्म गरेँ, कोसँग कस्तो व्यवहार गरेँ, आजको दिन मैले हैन कस्तो अनुभवमा बिताएँ, आज दिनभरिमा मेरो संस्कार परिवर्तन भयो कि भएन, नयाँ बने कि बनेन। नयाँ संस्कार बनाउन त मेहनत लाग्छ, ध्यान दिनुपर्छ एकदमै धेरै। दिन कसरी बित्यो हरेक दिन बेलुका हेर्ने गर। आज फाइदा भयो कि घाटा भयो, बाबाको याद रह्यो कि अन्य कुराको धेरै याद रह्यो, चार्ट लेख्ने गर। हैन आफ्ना कर्मलाई आफैले दोहोऱ्याएर हेर्ने गर, अनि बल्ल परिवर्तन हुन सक्छ। चार्ट त दुवै लेख्छौ, सेवा कति गरे र याद कति गरे। पुरुषार्थ यस्तो गर्नु छ जसबाट आखिरी समयमा कुनै पनि चिज याद नहोस्। शरीर छुट्छ कहिले थाहा छैन, तर जहिले छुटे पनि हैन, शरीर कुन दिन छुट्छ त्यो हामी कसैलाई नै थाहा छैन, तर जहिले छुटे पनि केवल बाबाको याद आओस्, यस्तो अवस्था बनाऊ। आफूलाई आत्मा सम्झेर पुण्य आत्मा बन्नु छ, यो मेहनत गर्नु छ। अच्छा, मीठे मीठे सिकीलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा एकान्तमा ज्ञानको मनन चिन्तन गर्नु छ। एकान्तमा ज्ञानको मनन चिन्तन गर्नु छ। यादको यात्रामा रहेर मायामाथि विजयी बनी, यादको यात्रामा रहेर मायामाथि विजयी बनी कर्मातीत अवस्था प्राप्त गर्नु छ। एकान्तमा ज्ञानको मनन चिन्तन गर्नु छ। यादको यात्रामा रहेर मायामाथि विजयी बनी कर्मातीत अवस्था प्राप्त गर्नु छ। दोस्रो पोइन्टमा कसैलाई पनि ज्ञान सुनाउँदा, कसैलाई पनि ज्ञान सुनाउँदा बुद्धिमा रहोस्, मैले आत्मा भाइलाई ज्ञान दिइरहेको छु, मैले आत्मा भाइलाई ज्ञान दिइरहेको छु। नाम रूप देह सबै भुलियोस्। हैन, कुन धर्मको मानिस हो, कस्तो जातिको मानिस हो, कस्तो अनुहार छ, कुन नाम छ, रूप के छ, यो याद नहोस्। बस म आत्माले यो आत्मालाई बाबाको परिचय दिँदैछु, यसरी देऊ। हैन, उसको शारीरिक अवस्थालाई ध्यान नदेऊ, उसको आत्मालाई हेरेर ज्ञान देऊ। पावन बन्ने प्रतिज्ञा गरेर, पावन बन्ने प्रतिज्ञा गरेर पावन बनी पावन दुनियाँको मालिक बन्नु छ। पावन बन्ने प्रतिज्ञा गरेर पावन बनी पावन दुनियाँको मालिक बन्नु छ। आजको वरदानमा स्वयं प्रति इच्छा मात्रम अविद्या बनेर, स्वयं प्रति इच्छा मात्रम अविद्या बनेर बाबा समान अखण्ड दानी परोपकारी भव। बाबा समान अखण्ड दानी परोपकारी भव। विस्तारमा जसरी ब्रह्मा बाबाले स्वयंको समय पनि सेवामा लगाउनुभयो, स्वयं निर्माण बनेर बच्चाहरूलाई मान दिनुभयो, कामको नामको प्राप्तिको पनि त्याग गर्नुभयो, नाम मान शान सबैमा परोपकारी बनेर आफ्नो त्यागेर अरूको नाम राख्नुभयो, स्वयंलाई सदा सेवाधारी राखेर बच्चाहरूलाई मालिक बनाउनुभयो। हैन, ब्रह्मा बाबाले आफूलाई सेवाधारी बन्नुभयो, बच्चाहरूलाई के बनाउनु भयो? मालिक बनाउनु भयो। स्वयंको सुख बच्चाहरूको सुखमा सम्झिनुभयो। यसरी बाबा समान इच्छा मात्रम अविद्या अर्थात् मस्त फकीर बनेर अखण्ड दानी परोपकारी बन्यौ भने विश्व कल्याणको कार्यमा तीव्र गति आउँछ। आफूलाई परोपकारी अखण्ड दानी मस्त फकीर बना। बाबा जसरी मस्त फकीर रहनुभयो, ब्रह्मा बाबा आफूलाई सेवाधारी मान्नुभयो, बच्चाहरूलाई मालिक ठान्नुभयो। हैन, आफ्नो जति पनि धन सम्पत्ति थियो त्यो सबै बाबाले ट्रस्टमा हैन निमित्त आत्मालाई दिनुभयो। कसरी सक्नुभयो? के हैन, विचार कस्तो, बाबाको विचार कस्तो थियो होला? ब्रह्मा बाबाको उहाँको भित्री भावना कस्तो थियो होला? अनौठो होइन त? आफूलाई सधैँ सेवाधारी ठान्नुभयो। यज्ञमा नयाँ नयाँ भवनहरू बने, कोठाहरू बने, तर बाबा कहिले पनि नयाँ कोठामा जानु भएन। हैन, बच्चाहरूले बाबालाई हैन धेरै आग्रह गर्दथे, बाबा हजुर पनि आउनुहोस् यो कोठामा, नयाँ कोठामा, सुविधाजनक कोठामा आउनुहोस्। ब्रह्मा बाबा भन्नुहुन्थ्यो, शिव बाबाले त पुरानो शरीर लिनुभएको छ, म नयाँमा कसरी जाउँ? बाबाले त्याग गर्नुभयो, तपस्या गर्नुभयो, बच्चाहरूलाई अगाडि राख्नुभयो, तर मस्त रहनुभयो। ब्रह्मा बाबाको अगाडि कति धेरै अप्ठ्यारा अप्ठ्यारा समस्याहरू आए, तर ब्रह्मा बाबा जहिले पनि मस्त रहनुभयो। हैन, किनकि शिव बाबाको प्रति ब्रह्मा बाबालाई यति धेरै विश्वास थियो कि यो सब कार्य भगवानको जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ। आफूलाई केवल सेवाधारी ठान्नुभयो। अब शिव बाबा भन्नुहुन्छ, तिमी पनि त्यस्तै बना। ब्रह्मा बाबाको उदाहरण दिँदै शिव बाबा हामी बच्चाहरूलाई के भन्नुहुन्छ, बच्चे तिमी पनि ब्रह्मा जस्तै बन, तिम्रो भावनालाई पनि त्यस्तै बनाऊ। हैन, केस र किस्सा समाप्त हुनेछन्। जति पनि केस छ, किस्सा छ, यो भएन त्यो भएन, यस्तो उस्तो कारणहरू छ, सबै समाप्त हुनेछन्। स्लोगनमा ज्ञान गुण र धारणामा सिन्धु बन। ज्ञान गुण र धारणामा सिन्धु बन, स्मृतिमा बिन्दु बन। हैन, सम्झनामा हैन बिन्दु स्वरूप, तर धारणामा सागर जस्तै अथाह। ज्ञानमा गुणमा धारणामा सिन्धु सागर समान अथाह, एकदम विशाल, तर स्मृतिमा बिन्दु। जति हामी ज्योति बिन्दु स्वरूपको स्मृतिमा रहन्छौँ त्यति हाम्रो बुद्धिमा ज्ञान अथाह रूपबाट अडिन सक्छ। धारणा पनि त्यति नै धेरै र गुण पनि त्यति नै धेरै आउँदछ। मुख्य सारमा थियो, मिठे बच्चे, तिमीले आफूलाई सङ्गमयुगी ब्राह्मण सम्झ्यौ भने सतयुगी वृक्ष देखिन थाल्छ अनि अपार खुसीमा रहन्छौ। जति जति हामीले आफूलाई सङ्गमयुगी ब्राह्मण हुँ भन्ने स्मृतिमा राख्छौँ त्यति त्यति दिव्य दृष्टिले सतयुगको दृश्य देखिन थाल्छ, देख्न थाल्छ अनि त्यति नै खुसी पनि हुन्छ। अच्छा, आज 7 जनवरी सोमानमा छ। मैं सेल्भेसन आर्मी हूँ। योग अभ्यासमा छ। मैं आत्मा सर्व शक्तियों से संपन्न हूँ, सुप्रीम कमांडर और मुझ आत्मा के शुद्ध और शक्तिशाली संकल्प के प्रकंपन से कमजोर आत्मा को बल मिल रहा है, सहयोग और सेल्वेशन मिल रहा है। धारणामा छ, मुझे दूसरों को सहयोग देना है। सबैलाई के दिनु छ त? सहयोग दिनु छ। चिन्तनमा मुझे कौन कौन से खाते जमा करने हैं, खाता जमा करने की विधि क्या है? आफूलाई आज हामी दिनभरि सेल्भेसन आर्मी उद्धारकर्ता महात्मा यो कलियुगी संसारका दुखी अशान्त आत्माहरू सबैलाई सहयोग दिनेवाला हैन सेल्भेसन आर्मी हुँ। यो सम्मानको साथ योग गर्नेछौँ। अच्छा, ओम शान्ति।